विश्वानि देव सवितर दुरितानि पराशुभ जेद्भद्रं तन्नाशुभ। वैदिक न्युज च्यानलको माध्यमबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। म वासुदेव किरण शास्त्री। आज हामी चर्चा गरिरहेका छौँ ग्रहणको सन्दर्भमा। 2082 साल भाद्र महिनाको 22 गते भाद्र शुक्ल पूर्णिमा तिथि, तदनुसार सेप्टेम्बर 7 तारिक राति 8 तारिकको बिहान 2025 काष्ठमण्डप नगर र अथवा नेपालबाट खग्रास चन्द्रग्रहण दर्शन हुँदैछ। आइतबारको दिन भाद्र शुक्ल पूर्णिमाको दिन खग्रास चन्द्रग्रहण आकाशमा दर्शन हुन्छ। सूर्यग्रहण जहिले पनि औँसीको दिनमा लाग्छ भने चन्द्रग्रहण जहिले पनि पूर्णिमाको दिन लाग्छ, अरू दिनमा ग्रहणहरू देखा पर्दैन। त्यसको खगोलीय कारणहरू छन्। सूर्य, पृथ्वी र चन्द्रमा, सूर्य पृथ्वी र चन्द्रमा, सूर्य पृथ्वी चन्द्रमा, सूर्य पृथ्वी अथवा चन्द्र पृथ्वी र सूर्य, यो तीनटा जुन ग्रहपिण्डहरू छन्, गोलहरू छन्, यसको जुन एवं चन्द्रस्य पातो तत्रादौ राहु संज्ञक गोल परिभाषा भनिएको छ। चन्द्रमाको पात, चन्द्रमामा जुन छाया पर्छ त्यसलाई राहु संज्ञक भनिन्छ, त्यसले चन्द्रग्रहण गराउँछ भने केतुको पातले सूर्यग्रहण गराउँदछ। त्यस कारणले पृथ्वी, सूर्य र चन्द्रमा परस्पर यिनीहरूको दूरी छ र यिनीहरूको प्रभाव पनि छ। त्यो प्रभाव र त्यो दूरीलाई मापन गर्ने जुन ज्योतिषीय गणना छ, खगोलीय जुन गणनाको पद्धति छ, सिद्धान्तहरू छन्, त्यस आधारमा एउटै वृत्तको एउटै अवस्थामा समानान्तर रूपमा देखिएका ग्रहहरूमा यदि हामीले साधारण रूपमा सैद्धान्तिक पक्षतिर गयो भने दर्शकहरूलाई दुविधा हुन सक्छ भनेर यसो साधारण पक्षमा कुनै तीनजना मान्छेहरू उभिरहेका छन्, बिचमा कुनै एउटा चिज आयो, त्यसको छायाले अगाडिपट्टिको छायालाई छेक्यो भने हामीले के त्यसलाई ग्रहण भनिन्छ। पृथ्वीवासी हामी, सूर्य र चन्द्रमा, अब त्यो अवस्थामा जुन सूर्यको प्रकाशकीय प्रभाव पृथ्वीको छाया गएर यदि चन्द्रमामा देखा पर्यो, अँध्यारो भयो भने सूर्यको सिधै प्रकाश यदि सूर्यमा परेन, सूर्यको सिधै प्रकाश, सूर्यले सारा ग्रह नक्षत्रलाई प्रकाशित गर्छन् र सूर्यको प्रकाश त्यो सिधै, यदि सूर्यको प्रकाश सिधै चन्द्रमा पुग्यो भने चन्द्र प्रकाशित हुन्छ। यदि त्यो छाया बिचमा पृथ्वी आइदियो र पृथ्वीको छायाले त्यो छाया सूर्यको जुन प्रकाशलाई छेक्यो र पृथ्वीकै छाया गरेर चाहिँ यदि चन्द्रमामा देखा पर्यो भनेदेखि त्यो ग्रहण हुन्छ। त्यही कुरा यदि प्रकाशकीय प्रभावमा चन्द्रमाले छेक्दाखेरि र सूर्यको प्रकाशलाई हामीले यसरी बुझ्दाखेरि तिनवटा अवस्थामा सूर्यको प्रकाश आइरहेको छ त्यो सारा खगोलमा, त्यो क्रममा यदि पृथ्वीको छाया गएर त्यो चन्द्रमाको बिम्बमा देख्यो भने त्यो चन्द्रग्रहण हुन्छ। त्यही ग्रहणको प्रभाव सजिलो रूपमा बुझ्दाखेरि त्यो स्थिति छ। र यो ग्रहण काठमाडौँको आकाशबाट, नेपालबाट राति 10:11 आरम्भ हुन्छ। साथसाथै त्यो मध्य समय राति 11:25 सम्मिलन हुन्छ पुराका पुरा स्थिति। र त्यसका साथसाथै स्पर्शकाल 22:11 अथवा 10:11, सम्मिलनकाल 23:15 रात्रि भनेपछि 11:15, मध्यरात्रि 23:56 मध्य हुन्छ, उन्मिलनकाल रात्रि 12:38, मोक्ष राति 25:41 भनेको 1:41 हुन्छ। सम्पूर्ण सर्व पर्वकाल भनेको 3 घण्टा 30 मिनटको हुन्छ। र सूतक आरम्भ 12 गते आइतबार दिउँसो 1:11बाट सुरु हुन्छ भनेर मानिएको छ। र साथसाथै यसको स्पर्श कहाँबाट हुन्छ भन्दाखेरि मध्य पूर्व र पूर्व स्पर्श आग्नेय कोणबाट स्पर्श सुरु हुन्छ र बिस्तारै बिस्तारै त्यो छायाले छोप्दै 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 गएर मध्यबाट दक्षिण हुँदै उन्मूलन नैऋत्य कोणमा हुन्छ, मोक्ष भएर नैऋत्य कोणबाट कम्प्लिट सम्पूर्ण रूपमा पश्चिम उत्तर पश्चिमको भागबाट बाहिर निक्लिन्छ। यस कारणले गर्दा यो तपाईँ छायाको माध्यमबाट देखिराख्नु, यो हाम्रो ग्राफिक्सको माध्यमबाट तपाईँले देखिराख्नु भएको छ। यो आर्यवर्त पञ्चाङ्गबाट यो हामीले उद्धृत गरेका छौँ। यस साथसाथै यसमा फल पनि बताइएको छ शास्त्रमा। यसमा मेष राशिलाई लाभ प्राप्त हुन्छ त्यो दर्शन गर्यो भने, वृष राशिलाई सुख प्राप्त हुन्छ त्यो ग्रहण दर्शन गर्यो भने। मिथुन राशिलाई माननाश हुन्छ भनिएको छ। कर्कट राशिलाई अलिक कष्ट हुन्छ भनिएको छ। सिंह राशिलाई स्त्री पीडा हुन्छ भनिएको छ। कन्या राशिलाई सौख्यम सुख प्राप्त हुन्छ भनिएको छ र तुला राशिलाई चिन्ता, वृश्चिक राशिलाई व्यथा, धनु राशिलाई श्री प्राप्ति, मकर राशिलाई क्षति र कुंभ राशिलाई घात र मीन राशिलाई व्यय हुन्छ भनिएको छ। अब कुरा के हो भन्दा दर्शकवृन्द, धेरै दर्शकको जिज्ञासा छ। अब जसरी यहाँ शतभिषा नक्षत्र, पूर्वभाद्र नक्षत्र, कुंभ राशि भएका व्यक्तिलाई ग्रहण अति कष्ट भनेर लेखिदियो। अब यसले त कुंभ राशि हुने मान्छेलाई त आतेश हुने भयो। त्यसको कारण कि खुल्ला आँखाले तपाईँले त्यो समयमा ग्रहण हेर्नु भएन, पहिलो कुरा। खुल्ला आँखाले ग्रहण हेर्दा अति कष्ट हुन्छ, पहिलो विषय यो बुझ्नुपर्छ। अति कष्ट खुल्ला आँखाले हेर्यो भने अति कष्ट हुन्छ। दोस्रो कुरा, कुनै बिम्ब प्रतिबिम्ब हेऱ्यो भने दोष लाग्दैन र ग्रहण काल सिद्धेपछि त्यति बेला त्यो समयमा 12 घन्टामा तपाईँले त्यसले दुःख दिने हो, त्यसपछि त्यसको केही प्रभावै हुँदैन। भनेपछि आत्तिनुपर्ने स्थिति कुनै पनि राशिलाई छैन। कसैलाई सुख लेख्छ, कसैलाई दुःख कष्ट व्यय हानि इत्यादि जे लेखे तापनि यदि त्यस्तो प्रकारको कुनै पनि परिस्थिति निर्माण भएको छ, कुनै पनि परिस्थिति चाहिँ यदि प्रभावित भएको छ भने त्यो पनि तपाईँको लामो समय रहने होइन। ग्रहणकाल सिद्धेर मोक्ष भइसकेपछि कुरा सिद्धिन्छ, त्यसको प्रभाव त्यो वर्ष दिनभरि पर्दैन। त्यस कारणले सबै राशिले कुनै पनि खुल्ला आँखाले हेर्नु हुँदैन ग्रहण र धर्मशास्त्रले भनेअनुसार त्यो समयमा विकिरणहरू पृथ्वीमा प्रशस्त आउने भएकोले भोजन गर्नु हुँदैन भनेको छ। ग्रहणकालमा भोजन, शयन र साथसाथै निन्द्रा आदि त्याज्य भनेको छ। तर कसलाई भन्दाखेरि जो सामर्थ्य छन् उनलाई, वृद्ध, आतुर, जसलाई बिमार लाग्छ उसलाई त सबै छुट्छ, भोजन खान, औषधि गर्न सबै छुट्छ। केटाकेटीलाई कहीँ पनि दोष लाग्दैन, वृद्धलाई दोष लाग्दैन, बुढाबुढीलाई पनि दोष लाग्दैन, त्यो बुढाबुढीलाई दोष लाग्दैन, केटाकेटीलाई दोष लाग्दैन, बिमारीलाई दोष लाग्दैन। जो सामर्थ्यशाली छ उसलाई चाहिँ यसको दोष लाग्छ भनिएको छ। त्यस कारण आत्तिनुपर्ने अवस्था छैन। ग्रहणको प्रभावले कुनै अति कष्ट, अनावश्यक दुःख कष्ट हुने होइन। यो त खगोलीय घटनाको अलौकिक दर्शन गर्ने हो। खगोलमा घट्ने यो अलौकिक घटनाहरूले हामीले इन्जोय गर्ने हो, त्यसलाई आनन्द लिने हो। खगोलमा यस्ता खालका घटनाहरू हुँदैछन्, त्यो सूर्यग्रहण लाग्छ या चन्द्रग्रहण लाग्छ या ताराहरू उल्का झर्छन्, त्यो त एउटा खगोलमा हुने नियमित प्रक्रियागत घटना हो। त्यस कारणले यो वर्ष दुईटा ग्रहण छ 2082 सालमा। एउटा चाहिँ तपाईँको भदौको 22 गते छ भने अर्को फागुन 19 गते पनि अर्को ग्रहण छ, त्यो पनि ग्रस्तोदित खण्डग्रस्त खण्डग्रास हुन्छ, चन्द्र ग्रहण हुन्छ, त्यो चाहिँ हजुरको फागुनको 19 गते हुन्छ। तर मूल विषय चाहिँ हामीले के छ भने भदौ 22 गते हुने ग्रहणको बारेमा हामीले चर्चा गर्यौँ दर्शकवृन्द। यो चर्चा साथसाथै ग्रहणको समय यज्ञ, दान, तन्त्र साधनाको लागि अति उपयुक्त मानिन्छ। ग्रहणकाल शास्त्रमा बताइए अनुसार कुनै पनि मन्त्र सिद्धिको लागि यो समय अत्यन्त उपयुक्त मानिन्छ। सबै राशि 12 राशिले बसेर यदि त्यो समयमा स्पर्शकालदेखि मोक्षकाल 3 घण्टा 30 मिनटको जुन सर्वपर्वकाल हुन्छ त्यो कालभित्र बसेर साधना गर्ने, आनन्दपूर्वक साधना, कुनै पनि मन्त्र तपाईँले साधना गर्नु सिद्धि प्राप्त हुन्छ। त्यो सिद्धिको परिणामले के हुन्छ भने त्यो साधनाबाट तपाईँलाई सकारात्मक ऊर्जाको सञ्चार हुन्छ। त्यस कारणले गर्दा त्यो समयमा साधना गऱ्यो भने अलौकिक दिव्य आभा त्यसको विस्तार हुन्छ। त्यस कारणले ग्रहणकालमा कुनै पनि मन्त्र साधना गर्नु भने त्यो सिद्ध हुन्छ, त्यो मन्त्र सिद्ध हुन्छ भनेको छ तान्त्रिक विधि अनुसार। यसका साथै अर्को महत्त्वपूर्ण पक्ष के छ भने त्यो आइतबारको दिन लागेको हुनाले पनि त्यो बडा शक्तिशाली मानिन्छ। त्यस कारणले यो दिन रात्रिकालीन समय ग्रहणको बेलामा 3 घण्टा 30 मिनट आनन्दले 3 घण्टा 30 मिनट आनन्दपूर्वक तपाईँले साधना गर्नुभयो भने अत्यन्त सुख शान्ति समृद्धि प्राप्त हुन्छ। भवतु सर्व मङ्गलम।